गाइजहरू हामी चाहिँ डिगल ब्याङ्क आइपुग्यो है। यो हाम्रो टेम्पो स्ट्यान्ड हो झापाको है। सुरुङाको त अघि एकै बिहान यार के अरे हाम्रो सुरुङादेखि 25 किलोमिटर यहाँ बेलुकै आएर बसेको मान्छेहरू। ब्लग देखाउँदै आएको यो बोर्डरको स्ट्यान्ड हो हाम्रो होइन। आर्मी क्याम्प भनेको यहाँदेखि जस्ट 2 मिनट उता मात्रै हो। यहाँदेखि सुरुङ्गा ठ्याक्कै 25 किलोमिटर आयो भन्दैन। कहाँसम्म हिँड्नु भएको र दाइ? हो दाइहरू इन्डिया राज। यो मान्छे चाहिँ लास्टै खुरापति मान्छे है एकदम। यो मान्छेको नाम गौतम के अरे गौतम दीपक गौतम होइन। आर्मी क्याम्पमा हामी आर्मीहरूसँग पनि गफ गाफ हानिदिने हो। अनि भिडियो नहाल्नु त अनि त्यही त अनि हो। ल के छ कमाइ धमाइ राम्रै कमाउनुहुन्छ दाइ भनिदिनु त।
राम्रै छ। 1000 1500।
1000-1500 ढेवा उठिहाल्छ हाम्रो। बस पनि डाइरेक्ट हाम्रो सुरुङाको लागि रवाना हुन्छ है। बसमा चाहे बसमा, सिटीमा चाहे सिटीमा जानुहोस्, चाहे अटोमा चाहे अटोमा जानुहोस्, तपाईँहरूको थाहा छैन।
सिटीमा जानु भने सिटीमा जानु।
दाइहरूसँग 1000 रुपियाँबाट भाडा लिइसक्यो। ल दाइहरू बाई बाई है, राम्ररी जानुहोस् है।
ल भाइ।
हाम्रो दोस्त भन्दा पनि हाम्रो दाइ हो। हामी एकदम टेम्पोको हामी कमिटी हो सबै होइन। ल यहाँ हाम्रो झापा बोर्डरमा हाम्रो दाइको घर हो होइन। के छ गाडी लाइनमा लगाइयो? कति नम्बर पालो?
4-5 नम्बर।
र 5 नम्बर गाडी छ। अब तपाईँ कति बजी हिँड्नुहुन्छ होला यहाँबाट?
10-12 बजे।
10-12 बज्छ। र साथीहरू टाइम चाहिँ लाग्छ होइन। यहाँ अब पालो सिस्टम छ होइन। 12 बजी मात्रै दाइको पालो आउनुहुन्छ। 5 नम्बर लाउनु भएको रहेछ गाडी होइन। र ठिक छ, सुरुङ्गा आउनु, म त अब गइहाल्छु है सुरुङ्गातिर। ल ल साथीहरू हामी दोकानमा अब चट्ट दाइहरूले मधुसुधु किन्नुभयो है। राँची हिँड्नुभएको दाइहरू। अब हामी पनि एउटा पानी मागेको छ, पानी टक्क किनेर झापा बोर्डरमा किनेर।
एउटा झोला पाउँछ पाउँदैन नि यतिकै
किन्नु नि झोला, किन्दा आउँछ त
यो छिर्ने गरी।
ल दाइले एउटा पानी किनिदिनु भयो हामीलाई नि, टक्क पानी सर्र खाने हो। अब हामी राँचीतिर लाग्दिने हो अब दाइहरू लिएर। दिदीले पानी दिनुभयो, चट्ट पानी खायो।
जानु तपाईँहरूलाई शुभकामना राजीको।
ल यहाँ हाम्रो दिदी र दाइले पनि शुभकामना दिनुहुँदैछ हाम्रो दुईजना दाजुलाई होइन। राँचीको यात्रा एकदम सफल रहोस्, राम्ररी कमाउनुहोस् र फेरि राम्ररी फर्केर आउनुहोस् भन्ने शुभकामना है सबैजनालाई दिनु पर्यो नि त होइन। हाम्रो चाहिँ यहाँ बोर्डरको एकदम फेमस दोकान है यो चाहिँ। हाम्रो दाजुको शुभ नाम भनिदिनु दाजु।
सञ्जय गणेश।
हाम्रो दाजुको नाम सञ्जय गणेश हो होइन। यहाँ एकदम बोर्डरको एकदम फेमस दोकान, सबैभन्दा ठुलो दोकान। हाम्रो दिदीको नाम भनिदिनु।
सुनिता गणेश।
सुनिता गणेशज्यू है उहाँ। तपाईँहरू हस्बेन्ड वाइफ?
हामी
हस्बेन्ड वाइफ हुनुहुन्छ है। ल तपाईँहरू बोर्डर आउँदाखेरि चट्ट यही दोकानमा खानु होला है, राम्ररी किनेर है। सबै पाउँछ नि होइन? यहाँ के के चियाहरू पनि पाउँछ, चिया नास्ताहरू के के पाउँछ? ए उता हो, तपाईँको किराना मात्रै हो। ल ल सुपथ मूल्यमा पाउँछ है किरानामा है। ल जाउँ राँची दाइ, लु जाउँ। ल अब रवि दाइ फेरि अगाडि बढ्नुहुँदैछ पानी लिएर। दाइले पानी किनिदिनु भयो। ल दाइहरूबाट भाडा लिइसक्यो। लु दाइहरू राँची, ल ल दाइहरू बाई बाई है, राम्ररी जानुहोस् है, शुभयात्रा। र दाइहरू चाहिँ 1000 रुपियाँ लियो है भाडा। ल हाम्रो चाहिँ बोर्डर यही हो है। यहाँ हाम्रो सशस्त्र दाइ बसिराख्नु भएको छ पर। ल दाइहरू हाम्रो चाहिँ बोर्डरको सशस्त्र क्याम्प हो है। अहिले हामी ठ्याक्क बोर्डरमा, उतापट्टि इन्डिया हो, यो बाँसदेखि उतापट्टि इन्डिया हो होइन, हामी यतापट्टि नेपाल हो। र हामी यहाँ सशस्त्र बोर्डर झापा गाउँपालिका 4 लसुना भन्ने ठाउँ है। हाम्रो चाहिँ बोर्डरको नाम हो लसुना।